आज हामी बहिरा साथीहरू देउसी खेल्दै रमाइलो मान्दै यहाँ आएका छौँ। अचानक आज हामी यहाँ देउसी खेल्ने क्रममा चाहिँ यहाँ आइपुगेका छौँ। अनि यसमा म आशिष दिन गइरहेको छु। यो आगामी आउँदै गरेको मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा, नजिकिँदै गरेको त्यस निर्वाचनमा मोरङ जिल्ला क्षेत्र नम्बर 4 अन्तर्गत ख प्रदेश सभामा चाहिँ जुन उम्मेदवारीको प्रस्ताव दिनुभएको छ, दिनुहुने उहाँ जीवन घिमिरे चाहिँ हामीले पहिल्यैदेखि हामी सँगसँगै हामी बहिरा क्षेत्रमा चाहिँ उहाँहरू एकदम नजिक बसेर हामीलाई सपोर्ट गर्दै आइराख्नु भएको छ। त्यो उहाँहरूले सम्झना गर्दै र आज हामीले चाहिँ यहाँनिर उहाँलाई सफलताको शुभकामना चाहिँ आज आशिषको रूपमा हामीले दिन गइरहेको छौँ। फेरि पनि हामीले फुलमाला बोकेर आउनुपर्छ भन्ने चाहिँ हामी प्रतीक्षामा छौँ। त्यसको लागि सफलताको शुभकामना फेरि पनि दिन चाहन्छु। यो तिहारको पनि शुभकामना र सँगसँगै छैटको पनि शुभकामना दिन चाहन्छु। हामी एकमुष्ट रूपमा हामीले यो आज हामीले आशिष दिन गइरहेको छौँ। धन्यवाद।